मलाई अन्याय भयो, रविकोमा जाऊ। मलाई फलाना मेन पावरले ठग्यो, मालपोतमा घुस माग्यो, ठेकेदारले काम ठग्यो, भाडामा बस्नेले भाडा दिएन, रविकोमा जाऊ। ठेकेदारलाई अफिसले पेमेन्ट दिएन, मेरो नागरिकता बनाउँदा घुस माग्छ, खोलाको ढुङ्गा गिट्टी चोरेर बेचे, पुलिसले गाडीवालासित घुस लियो, भन्सार कर्मचारीले घुस लिई तस्कर गरे, रविकोमा जाऊ। फलानु ठाउँमा हत्या भयो, पुलिसले जाहेरी लिएन, बलात्कार भयो, खोजी गरी पाऊ, पुलिसले जाहेर लिन मानेन, वृद्ध भत्ता गाउँपालिका दिएन, मेलम्चीको पानी आएन, मेलम्चीको ठेकेदार भाग्यो, अरबमा छोरो मर्यो, लास ल्याउन सकिएन, के गर्ने? रविकोमा जाऊ। मेरी छोरी हराई, पुलिसले निवेदन लिएन, मेन पावरले मेरी छोरीलाई कता पठायो, दलालले केटी बेच्यो, लौ न के गरम, बसले भाडा बढी लियो, मलाई नोकरी चाहियो, कर्णालीमा अस्पताल छैन, बाढी पीडितको बिचल्ली भयो, रविकोमा जाऊ, उसले घर बनाइदिन्छ। मेरो सानो समस्या छ, मेरो ठुलो समस्या छ, रविकोमा जाऊ। मेन पावरले पठाएका अरबमा अल्पत्र परे, उद्धार गर्न पर्यो, रविकोमा जाऊ। सरकारको अकर्मण्यताले ससाना जनताका कामलाई व्यवस्था गर्ने, भ्रष्टाचार माफिया ठगी दलालीको चगुल परी देश लुट्ने क्रममा लिप्त भएको 2/3 सरकार नियन्त्रण लिनुको सट्टा माफियाको पछाडि लागेको अवस्थाले सिर्जना गरेको अवस्था हो यो। हामीले सुन्दै आएको कम्युनिस्ट सरकारले जनताको घाँस बाँस कपासको व्यवस्था गर्छ, भ्रष्टाचार हुँदैन, सबै जनतालाई न्याय दिन्छन्, रोजगारी दिन्छन्, जनताको पीर बुझ्छन्, राष्ट्रको निर्माणमा ज्यान दिएर काम गर्छन्, देशमा दलाल घुसखोरीको उन्मूलन हुनेछ। संसारमा जति पनि राम्रा काम हुन्छन् त्यही समाजवादी कम्युनिस्टहरूले गर्नेछन्। देशमा 2/3 सरकार छ, तर सबै काम रविले गर्न पर्ने भएपछि यो सरकार किन चाहियो? समुद्र नै नभएको देशमा पानी जहाजको अफिस खोलेर कति दिन जनतालाई झुक्क्याउने? उखान टुक्का र 2/3 दम्ब देखाएर जनताको ससानो कामहरू पनि नगर्दिने, जनताको सानो काम पनि गराउन महिनौ लाग्ने घुस र भ्रष्टाचार भयो भन्दा प्रमाण जुटाएर कारबाही हुन पर्यो भन्दा रविलाई सरकार विरोधी भनेर खोरमा थुन्न खोज्ने वा फसाउन खोज्ने, जेलमा हालेर पचाउन खोज्ने वा कस्तो हो यो जनताको सरकार? हिजोको सरकारले तिमीलाई दुश्मन देखेको थियो जनता समस्या लिएर हिँड्दा। यति चाँडो बिर्सिएर जनताको समस्या समाधान गर्नको लागि सरकार, कर्मचारी र जनतालाई सदा सजग बनाउने, घुसखोरी, माफिया, भ्रष्टाचारी दोहलो काटेर जनताको अदालत बनेका रवि लामिछानेलाई विरोधी देखेका छौ? तिम्रा कार्यकर्ता रविको रिहाईको लागि सडकमा उत्रेका छन्। तिमीलाई होस छ कि छैन? तिमीले ट्रेन गरेका गोरिल्लाहरू अब तिम्रा विरुद्ध जाई लाग्दैछन्। अब धेरै दिन पर्खनु पर्दैन होला। इतिहास हेर, 36 सालमा भुट्टोलाई फाँसी दिएको विरोध गर्न विद्यार्थीले एम्बेसी जाँदा पुलिसले दमन गर्दा राजाले जनमत गर्न बाध्य भए। धाँधली गरेर जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउँदा 46 सालमा बहुदल घोषणा गर्न बाध्य भए राजा। जनताको समस्यालाई व्यवस्था गर्दा देशले माओवादी बेहोर्न बाध्य भए। चाहे काङ्ग्रेस होस् चाहे एमाले, सबैले जनताको मत लिएर जनतालाई लात मारेर आफैले मै खाऊ मै लाऊ गरेर माफियाको इसारामा राजपाठ गर्दा राजा ज्ञानेन्द्रले सत्ता हटाए। सबै पार्टी मिलेर राजालाई हटाए। दलाल भन्दा सबै रिसाउँछन्, तर साँचो हो, काङ्ग्रेस एमाले ए माओवादीले गरेको सम्झौता 12 बुँदेले प्रमाणित गरेको छ। यी सबै भारतका प्रतिनिधि भएर नेपाली जनताका प्रमुख हुन पुगेका छन्। यी सबै मिलेर खान्छन्, जनतालाई लडाउँछन्, झुक्क्याउन केही बोले झुटा मुद्दामा फसाउँछन्। जति जेसुकै जे भने पनि जनताको समस्या सुल्झाउने र जनस्तर उकास्ने कसैले काम गरेका छैनन्। सच्चाइ भन्ने हो भने राजनीति पार्टीमा लागेका मान्छेहरूको मात्रै कल्याण भएको छ। उनीहरू न कुनै व्यवसाय, न कुनै उद्योग, न नोकरी गरेर आज उनीहरू कसरी अरबपतिको भन्दा ठुलो हैसियत बनाएका छन्। हिजोका पाटे बुङ्गाहरू अबका जनताले बुझ्न थालेका छन्। खबरदार, सुब्बाले प्रहरी अफिस समाधान गर्न सक्ने कुरा नगरिदिएर जनताले रविलाई गुहार्न परेको र उनले टेलिभिजनको माध्यमबाट यो नियमसङ्गत काम किन नगरिएको भन्दै आम जनताको आवाजलाई बुलन्द गरेर समस्या समाधान गर्न दिलो ज्यान लगाएका थिए। सरकारी निकायको गलत क्रियाकलापलाई जनता समक्ष उजागर पारेका थिए। घुस लिने दिने, भ्रष्टाचार, अनियमितता विरुद्ध ज्यानको बाजी लगाएर समाज र राज्य सुधार गर्न लागि परेका रवि तस्कर, माफिया, भ्रष्टाचारीहरूको तारो बन्न पुगे। माफिया, तस्कर र भ्रष्टाचारीहरूको चङ्गुलमा परेको सरकार न यो कुरा सुन्छ न महसुस गर्छ। यस्ता कुरा उठाउने मान्छेलाई विरोधी भन्ने ठान्छन्। यस्तै गतिविधि र बेथिति रमाउने हो भने यो सरकार नेपाली जनताको नजरबाट गिर्नेछ र गिर्दै गइरहेको छ। कोही मान्छे तलब थोरै दियो भनेर आत्महत्या गर्छ, के उसँग सम्बन्धित मान्छे जेल जान पर्ने भएपछि भोलिका दिन झन भयाभय नहोला भन्न सकिन्न। उद्योगी व्यापारी जसले कामदार राख्छ ऊ जहिले पनि जेल जान सक्छ। कसले पुग्ने गरी तलब दिएको छ र? कमजोर मानिसले जहिले पनि आफ्नो गल्ती नदेख्ने, अरूको गल्तीको कारण देखाएर आत्महत्या गर्न सक्छ, अनि के हुन्छ? यस्तो कानुनलाई सच्याउन जरुरी छ। सो कानुन कसको लागि बनाइएको हो सो स्पष्ट हुन जरुरी छ। केही वर्ष अगाडि एमाले केन्द्रीय अफिस बल्खु अगाडिको पार्कमा झापा आन्दोलनका योद्धा चौधरी थरका पार्टी सदस्यले महिनौसम्म आफ्नो छोरालाई सानोतिनो जीविका चलाउने नोकरी लगाइदिन भनेका थिए। पार्टीका नेताले आफू र आफ्नो परिवार सदस्यलाई सहयोग नगरेको र उनको बिन्ती कसैले नसुनेको कुरा भनेर लेखेर अफिस अगाडि नै रुखमा झुन्डिएर आत्महत्या गरेका थिए। त्यो आत्महत्यामा दुरुत्साही गर्ने नेकपा अध्यक्ष र पार्टी नेताका कानुन लाग्ने कि नलाग्ने? रवि न्युज 24 का मालिक पनि होइनन्, उनले पनि तलब लिन्छन्। उनले तलब थोरै दिए भनेर भन्दैमा कसैले आत्महत्या गर्छ भने त्यो पनि दुरुत्साही हुन्छ? यस्तो घाम जस्तो छर्लङ्ग उज्यालो कुरालाई टेढो मेढो बनाई रविलाई नियतवश फसाएर उनको कार्यक्रम सिधा कुरा जनतासँग बन्द गराउने र उनलाई जेलमा हाल्ने नियतले ओतप्रोत भई फसाए। आज जनता बकमफुसे नेता भन्दा धेरै जानकार छन्। नबुझ्ने भेडा ठान्ने नेताहरूको विरुद्ध स्वतस्फूर्त जनताको खबरदारीले गर्दा अदालतले सकेसम्मको धरौटी लिएर छोड्न बाध्य भएको छ। अझै उसले जहिले पनि हिरासतमा लिन सक्ने गरी मुद्दा कायमै राखिराखेको छ। रवि आम जनताको आँखाको नानी बनेका छन्। राज्यको लापरवाहीले दुःख पाएका जनताको मसिहा बनेका छन्। कोही शक छैन आजसम्म यति ठुलो एकजना व्यक्ति जो राजनीतिमा लागेको छैन त्यसको लागि बच्चा, बुढा, महिला सबै सडकमा उत्रे। राम्रो काम गरेर नेता लोकप्रिय हुनको लागि कसैले छेकेको थिएन, तर विडम्बना पार्टीका मान्छे लोभी पापी कमाउ धन्दामा व्यस्त भए। मलाई लाग्थ्यो रविले त सरकारले चाहे जस्तै भ्रष्टाचार शून्य बनाउन सहयोग गरेका छन्, सायद नेकपाले उनलाई भित्री रूपमा सहयोग गरेको होला भन्ने थियो, तर होइन रहेछ, भ्रम रहेछ। भ्रष्टाचार शून्य, सहन, कानुनी राज्य र समृद्धिको नारा त मुखको बोली मात्रै रहेछ, देखाउने दाँत रहेछ। सरकारको नियत भण्डाफोर भएको देखेर रविलाई बाटोको काँडा ठानेर बढारेर फाल्न खोजिएको रहेछ। यो सरकारले तिमीलाई राष्ट्रको नायक बनाउन मद्दतै गरेको हो कि दुई तिहाई सरकारले सजिलै गर्न सक्ने काम नगरेर जनताका आवाजलाई बुलन्द बनाई न्याय खोजिदिने रवि तिमीलाई नेपाली जनताले राष्ट्रको नायक बनाएरै छोडे। तिमीलाई बधाई छ। तिमीले गरेका असल कामको लागि नेपाली जनता सदा ऋणी हुनेछन्। तिम्रो यस्तो कर्मको निरन्तरता रहिरहोस्। तिम्रो आँट हिम्मतमा कमी कहीँ कतै नआओस्। यो लेख पुण्डरी अर्यालले लेख्नुभएको र हाल उहाँ टेक्सासमा हुनुहुन्छ।